चाहिँ हामी कता जान आँटेको?
चतराधाम जाँदैछौँ हामी।
किन मम्मी के मम्मी त बेङ्गलोरमा हिँड्ने जस्तो हुन्छ।
साइजलाई
ए बरु एटलिस्ट साइज ठिक छ। बुवाले चाबी ल्याइसक्नु भयो।
बुवा त हेर्नु है, हेलो गरिदिनु भयो।
हेलो।
सो अब हामी चाहिँ यात्रामा लागिसक्यौँ अनि त्यसपछि बिच बाटो हुँदै हुँदै उहाँ भेटौँला है त।
किन खासमा किन जान आँटेको बुवा हामी त्यहाँनिर भनिदिनु त एकचोटि।
हामी आज चाहिँ बाह्र क्षेत्रमा चाहिँ आज बाला चतुर्दशी अनि चाहिँ आमा बुवाहरूको सम्झनामा चाहिँ हामी चाहिँ शतबिउ बलबिउ छर्किने चाहिँ यसो पितृहरूसँग आशीर्वाद लिने भनेर जान लाग्यो।
ए ल bye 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 size bye bye भनिदेऊ।
ल हामी चाहिँ अब बराहक्षेत्र चतरा जाँदैछौँ।
Bye bye guys.
उतै भेटौँ है। अनि साइज अनि जुली चाहिँ यहाँ माथि हामीलाई पर्खेर बस्छ होइन। अब हामी जान्छौँ ल।
ल
I love you.
I love you Tommy.
हामी कता जाने?
हामी
बराहक्षेत्र।
बाहिर त।
अनि त्यस पछाडि साइज चाहिँ नि ज्ञानी हुन्छ, अनि ज्ञानी भएन भने चाहिँ हामी उतै छोड्ने, उताबाट त साइज घर फर्किन पनि सक्दैन है। हो ओके डन डन।
या
के गरेको के गरेको के?
सामान बाँधेको हामी रेडी भइसक्यौँ।
Bye bye.
बुवाले यहाँनिर सब रेडी भइसक्यो। मम्मी ज्ञानी जाने हो?
मसँग को जाने?
म जाने, मम्मी जानुहुन्छ होला नि होइन?
मम्मी उतै बसाइदिन्छ।
डर बुवासँग चढ्न डराउनुहुन्छ अरे मम्मी हो? यता हेर्नु त मम्मी, तपाईँ डराउनुहुन्छ बुवासँग चढ्न हो? म आफ्नै बुढासँग यस्तो भएपछि के हुने हो नि हो?
मम्मीको भरपर्दो एकमात्र विश्वासिलो पात्र हो।
ल ल ल ल
त्यहाँ जाने भनेको?
उत्रिने अरे, स्कुटीमा नबस्ने अरे। ल जाऊ।
मेरो स्कुटी फेभरेट पनि होइन।
स्कुटी फेभरेट पनि होइन।
उसको पनि एकमात्र भरपर्दो पात्र भनेको मै हो।
अब हामी चाहिँ यहाँबाट गएर साबिङ दिदीलाई पनि भेट्छौँ है। एक दुई कुरा भन्ने विषय छ है।
ए अँ, साबिङ चाहिँ त्यहाँ धरानमा भेट हुन्छ हाम्रो। अहिले धरान कि कहाँ हुन्छ त्यस कन्ट्याक्ट गर्दै गरौँ ल। अनि भेट हुन्छ त्यहाँदेखि फेरि हामीलाई साबिङले पनि जोइन गर्नेवाला छिन्।
केराबारी चोकबाट हामी हिँडिसकेको छौँ। यहाँ त के हो फोटोसुट चल्दैछ त।
यहाँनिर चाहिँ भर्खरै घाम उदाइसकेको छ, हामी यहाँ आइपुग्यौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो टोलीहरू। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ, घामले पनि साथ दिइसकेको छ। साइज यता हेर भ्यू हाम्रो रमाइलो आएको छ।
हजुर।
हामी यहाँ छौँ अहिले खदम खोलामा। अब हामी अगाडि यात्रा बढ्दैछ।
कस्तो दामी भ्यू आएको होला है हाम्रो।
कस्तो दामी देखेको छ अब देखिँदैन, यहाँ त एन्टी लाइट पर्छ तर दामी छ।
गाइस अब चाहिँ हामी यत्रो चिसोमा होइन हावा खाँदै खाँदै सेउती खोलानिर आइपुगेको छौँ। सेउती खोलाको पुलमा ठ्याक्कै हामी उभिएको छौँ अहिले।
ल अब धरानमा भेटौँ ल।
धरानमा भेटौँ है। त्यो बाटोमा मान्छेहरूलाई इमर्जेन्सी, अलिकति इमर्जेन्सी भएर
यहाँ जस्ट लिटल ब्रेक भइरहेको छ। मेरो लास्टै हात दुख्यो, यो साइसले ठेलेर अगाडि ठेलेर यो मजा भएन मलाई।
अघि धरानको सिनारीहरू देख्यो होला होइन, अलिकति धरानमा चाहिँ उत्रेर हामीले बोल्न पाएनौँ। अब यो कहाँ जाँदैछौँ हामी?
अब अहिले चतरामै छौँ हामी।
मम्मी त ब्याङ्क लुट्न जानुभएको हो क्या।
ल मुख पनि छोड्नु त, मुख छोड्नु त, मुख छोड्नु त। वाह खुङ्खार खुङ्खार।
ओ
हामीले एक्चुलीमा साबिङलाई धरानमा भेट्ने भन्दै थियौँ, तर ऊ साँच्चै यस्तो मैले बिर्सेछु, उता इटरीबाट आउने हो नि त विराटनगरबाट। अनि त्यो छाता के अरे झन्डा चोकमा भेट्छौँ होला, अगाडि झन्डा चोक छ होला।
ए अघि फोन गर्नुभएको थियो अनि म पनि हिँडेँ भनेको थिएँ। हामी ठ्याक्क धरानमा आइपुग्न आँट्दाखेरि फोन गर्नुभएको थियो दिदीले, म
लाग्दिनु त्यो त ढिलो हिँड्छ क्या हो कि ढिलो?
टोपी नलाउने हो त
हिँडिसकेँ अब भन्नु हुँदै थियो।
ए ल
साइज त
ल ल अब हामी जाँदैछौँ, हेर्दै जाउँ कता कता बाटोमै छौँ।
बाटैमा छौँ।
अलिकति फ्रेस भएर चाहिँ अब हामी फेरि जान आँट्यौँ है त आफ्नो जर्नीमा है।
साइजलाई सजिलो हुन्छ हुँदैन सोध।
साइज अब साइज फेरि यता आउने भयो, अगाडि बसाउने साइजलाई अगाडि नराखौँ न हौ।
म बस्नु अनि हुन्छ हुन्छ,
ल size bye, happy happy happy.
अलि यहाँ ठ्याक्क बस्नु ल।
ल ल हामी चाहिँ झन्डा चोकमा आइपुग्यौँ अहिले।
भएन, म त खोल्नु पऱ्यो टोपी त।
अनि साबिन दिदीलाई अलिकति वेटमा हो हामी।
त्यो 350 किलोमिटरवाला स्कुटी छ नि 11को, काठमाडौँबाट धरानसम्म लिएर आएको छु।
बुवाले मलाई स्कुटीको रिभ्यू दिँदै दिँदै आउनुभयो।
350 किलोमिटर त्यो दुईजना गफ गर्दै
त्यो झन्डा चोकमा चाहिँ हामी आइसक्यौँ। साबिङ आउँदैछ अरे, हामी उसलाई चतरा त्यो ब्रिजमै गएर अनि हामी फोटो खिच्दै अनि त्यही वेट गरौँ न त, त्यही
हुन्छ।
हुन्छ हुन्छ, त्यसै गरौँ
अनि के
बेस्ट हुन्छ।
न त।
अरे झन्डा चोक भनेर त यहाँ पो अस्ति मेलामा आएको होइन कतै।
अँ हो मम्मी, यहीँ उतादेखि चाहिँ हिँड्नु भएको तपाईँहरू?
ए हो,
मम्मी सब बिर्सिनु भइसक्यो, म यहाँ भन्यो भने छु।
के अरे
चन्द्र त सन्जना झन् परदेखि यहाँदेखि हिँडेको जनक र सन्जना
यता गएको
अँ हिँडेर
हिँडेर गएको।
उहाँ पर हो।
तपाईँहरू नि त, तपाईँहरू चाहिँ गाडीमा अलिक परसम्म जानुभयो।
यहाँबाट कताबाट घुमाएर चौरी चौरी लगेको यही हो।
मजा आउँदैछ?
अब उता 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 पर जाने बाटो अब जाउँ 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 जाउँ,
ल
ल आयो आयो आयो।
त्यहाँ हामी ब्रिजमा वेट गर्नुपर्छ, त्यहाँनिर फोटो खिचेर।
ल ल ल ल मम्मी मजा आउँदैछ?
अब जाने यहाँ।
ल ल ल। मेरो चाहिँ कन्डिसन अलिक ठिक छैन होइन, हावा चिसो छ नि त, त्यही भएर bye bye guys, bye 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 bye.
Bye bye guys.
लास्टै हावा चलिरहेको छ यहाँनिर चाहिँ। मम्मी
कति जाडो चिसो रहेछ।
चिसो रहेछ, ओ my God. हामी यहाँ पुलमा बसिरहेको छौँ अनि यहाँनिर चाहिँ देख्न सकिन्छ बाह्र क्षेत्रको पुल।
बालक्षेत्रको पुल आइपुग्यो।
पुल साइज कहाँ छ हौ? ओइ बिस्तारै है बिस्तारै।
उडाउँछ होला त हौ।
अँ कस्तो महसुस हुँदैछ
कपाल उडाएर ढुटो छ, उडाउला जस्तो छ मान्छेलाई नै।
यहाँनिर? नाटक चल्छ नाटक। मम्मीले के रातो झन्डा देखाउनु भएको? साइड अलिक साइड लाग्नु, साइड लाग्नु मम्मी। रेडी? ल गाइस, सो अब चाहिँ हामीले अलिकति फोटोसोटो हालिसक्यौँ होइन। यहाँ चाहिँ अलिकति ठिकै रहेछ। पुलमा चाहिँ लास्टै लास्टै हावा नन स्टप।
अलिकति होइन, यहाँ त ठिकै, यहाँ त छँदै छैन नि।
यो त यहाँ छैन भनौँ न त, यहीँ हो, यहीँको कुरा हो नि त। नन स्टप होइन, नन स्टप हावा चलिरहेको थियो। अनि पुरा अब चाहिँ चिसो चिसो भयो। अब फोटो खिच्नको लागि यसो खोलियो पनि होइन, अनुहारमा लगाएको पनि। अनि अब बाबातिर उठाएछ है साइज यता आऊ।
साबिङ
साबिङ दिदीलाई पर्खिरहेको छौँ हामी।
ऊ त्यहीँनिर आइसकेको छ अरे, अब यहाँ चतरा आउने ब्रिजतिर छ।
अलिकति आऊ न हौ, के हेरेर बसेको हौ साइज, अलिकति आऊ।
अब म उतानिर गएर उसलाई वेट गर्छु, फेरि ऊ फेरि उता चतरा ब्रिजतिर जाला भन्ने टेन्सन, यतैबाट यता मोड्छु केटीलाई म।
ल ठिक। ल मम्मी मजा आउँदैछ?
आउँदैछ बाटो देखेर डर लाग्छ कतिर।
ए हो ठिक छ। ल यता आऊ, यता आऊ।
साइज यता आउनु, यता आउनु। साइज पनि छ हाम्रो साइज।
मलाई चाहिँ यो फुल कस्तो दामी लाग्यो। अनि हामीले उहाँनिर गएर टिप्यौँ होइन। अनि कस्तो राम्रो छ है साइज फुल, मजा आउँदैछ तिमीलाई? किन मजा आएको भन त?
फुल टिपेर।
फुल टिपेर हामी डुल्न आएको छौँ नि त भन न। अनि मम्मी हिजो खासमा मान्छेहरू किन आएको थियो यहाँ बस्नलाई?
यहाँ बास बसेर कीर्तन भजन लाएर अनि बत्ती बालेर जागरण बस्नु आएको अरे। अनि बसेर अनि आज फिर्दैछन् सबै मान्छेहरू।
फिर्दैछन् सबैजना। अनि तपाईँ पनि आउनुभएको थियो कुनै दिन भन्दै हुन्थ्यो, कहिले आउनुभएको थियो?
हामी त्यसरी बस्यौँ त त्यसरी गरेर आएको होइन।
यतै रात बस्ने गरी त आउनुभएको थियो नि त होइन?
रात बस्ने त आएको।
कति वर्ष अगाडिको कुरा भन्नु त?
ए कति वर्ष भइसक्यो, 14-15 वर्ष भइसक्यो, थोरै भइसक्यो।
आम्मा, म जन्म त जन्मिया रहेछु।
जन्मिरहेको।
साबिन दिदी आउनुभयो,
हामीले उहाँलाई भेटिसकेको छौँ। दिदी हो कि चमी हो?
हाम्रो भेट भयो है।
अब हामी यहाँबाट चाहिँ 3-4 किलोमिटर छ उता, अनि अब बराहक्षेत्र जाँदैछौँ हामी।
म
अहिले चतरामा छौँ, अब बराहक्षेत्र।
मैले पनि भिडियो गरिदिएको छु अलिअलि, मैले पनि भिडियो गरिदिएको छु अलिअलि, तिमीले भने होइन गर
हो हो, हेरौँ ल भरे।
ल अब जाउँ जाउँ जाउँ।
लु जाउँ अब यहाँबाट हामी एकैचोटि चतरामा भेट्छौँ होइन, बराहक्षेत्रमा।
बराहक्षेत्र अलिकति अफ रोड छ हाम्रो चन्द्र। अब राम्रो मात्रै बाटो देखाएर भएन होइन। अब चाहिँ बराहक्षेत्र जाने बाटो चाहिँ अलिकति अफ रोड छ अनि अलिक धुलो धुलो भरिया छ। अब पार्किङतिर जाँदै हुन्छ खै, पार्किङ हुँदैछ। साइस ज्ञानी भइरहेछ अहिलेसम्म?
ज्ञानी छ।
खै यता हेर नि त,
यता हेर न, खै कपाल मिलाउ न यसो गरेर
कस्तो राम्रो देखेर साइस आज।
कपाल मिलाउ।
मै पनि मिलाउनु नि त।
हामी पनि आइपुग्यो। यता त मेरो फेरि हिँड्ने होइन है।
बराहक्षेत्र आइपुग्यौँ है हामी। हाम्रो अब यात्रा सुरु भइसक्यो है।
जुलिएटले छ अरे। ए कत्रो टेन्सन परेको। हामी चाहिँ अब जस्ट यहाँनिर गेट छ होइन, आइपुग्यौँ। टोलीहरू हामी हिँड्दैछौँ। यस्तो छ हाम्रो इन्ट्री हुँदैछ।
कलेजबाट ल्याएको तल हो कि यहाँ?
तल नि कति धेरै तल हो के
होइन, पहिले हामीलाई कलेजबाट ल्याएको यो हो कि तल हो?
थाहा छ मलाई, तल यहाँ ल्याएको छैन।
मलाई त यो जस्तो लाग्छ।
यो चाहिँ बराहक्षेत्रमा छौँ हामी। अनि त्यस पछाडि छेउछाउमा चाहिँ यस्तो छ फुलमालाहरू। गयो हाम्रो बहिनीहरू यता छन्।
तर गुड बोय पो रहेछ त, दायाँ बायाँ
गुड बोय छ त नि हाम्रो साइज त नि।
केही माग्दैन रहेछ।
हो, हामी चाहिँ यहाँनिर बिउ छर्न आएको छौँ। ए सो यो रहेको छ हाम्रो बराहक्षेत्र, धरतीको पहिलो तीर्थ।
रवि श्रेष्ठज्यू, हाम्रा गुठी व्यवस्थापन समितिका कोषाध्यक्षज्यू रवि श्रेष्ठज्यूलाई पनि काउन्टरमा
तल हो, तल हामी नुहाउन जाने हो। अनि यता चाहिँ मन्दिर हो।
आइदिन अनुरोध गरिन्छ। चन्द्रकला राईज्यू बसाबाट 105 रुपियाँ सहयोग प्राप्त जय होस्, पितृहरूको उद्धार होस्।
ए चन्द्रकला राई अरे कि। ए हामी चाहिँ नुहाउन जाँदैछौँ अहिले। अब यहाँ तल खोला छ, नदी,
सम्पूर्ण श्रद्धालु भक्तजन आउनुहोस्, यहाँले पनि आफ्नो दिवंगत पितृहरूलाई स्मरण गर्दै आफ्नो हातबाट केही न केही पवित्र आज बाला चतुर्दशीको शुभ अवसरमा दान।
भिडभाड छ।
सक्नुहुनेछ। अंशु राई बेलटार उदयपुरबाट पाल्नुभएको 155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय होस्।
यो ठाउँ चाहिँ यस्तो रहेको छ। तिमी यहाँ थिएनौ तिमी? कस्तो खालको मान्छे रहेछ यार यो मान्छे त
सना घिमिरे
मेरो फर्स्ट टाइम हो।
खत्तम रहेछ नि त।
स्वर्गीय
अहिलेसम्म आएको छैन सम्झना, यहीँ भएको मान्छे।
म पनि फर्स्ट टाइम आएको।
कामना गर्दैनौँ। 436 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
यस्तो राम्रो ठाउँ छ हाम्रो यो बराहक्षेत्र।
जय होस्।
हामी तल गएर नुहाउने हो त साबिङ, त्यहीँ तल।
गोपाल राई स्वर्गीय देवी सुनिता
हामी त्यहाँ गएर तल गएर नुहाएर
मम्मी कता
रिमाल
यहाँ हुनुहुन्छ हाम्रो मम्मी।
म गएको है।
कामना पाल्नुभएको 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उनीहरूलाई राम्रा पितृ कामना गर्दै कालाबन्धबाट 105 रुपियाँ। जय होस्।
कति राम्रो यो वृन्दावन, खै यतै बस्न लाग्यो मलाई मन। यस्तो यस्तो दामी ठाउँ छ। वाउ, अहिले आएर फोटो खिच्नुपर्छ यहाँनिर।
हामी चाहिँ
केराबारीबाट पनि कति धेरै मान्छेहरू आएको है, पुरा नाम सुनिरहेको छु क्या। अब नुहाउनलाई हामी चाहिँ खोला छेउमै पुगिसक्यौँ, नदी।
नदी खोलै हो। अलिकति अब अँध्यारो देखेला किनभने यहाँनिर घाम परेको छैन होइन, पुरै जाडो छ। खै कसरी डुब्की लाउने हो भनेर सोच्छु।
अहिले अब नुहाउनु पर्ने छ हामी चाहिँ गएर नुहाएर। तर धुलै धुलो भएको छ, नुहाउँदा पनि बेटरै हुन्छ।
यो सबैजनाहरू चढाउँदै हिँड्दै हुनुहुन्छ। ऊ मम्मीलाई देखेँ मैले।
देखिहालिस् ए, उतै हुँदो रहेछ।
उता हेर्नुहोस्।
म त खोजौँला भन्दै थिएँ होइन, तपाईँहरू जाँदै गर्नु, हामी खोज्छौँ भनेको थियो, तर भेटिहाल्यो।
भिडियोमा आउनलाई कुटुन्नु कुट्दैछ।
भेट्यो, मैले देखिहालेँ नि झट्टै। हेर न कुदेको ल्याएको छ मेरो ब्यागमा जाने,
होइन ए छ अरे, नत्र भने तौलिया लास्टमा आएर यहाँ आएर तौलिया सोध्ने त मम्मीले।
त्यही भनेको क्या।
म होइन, मैले यत्रोबाटै लिएर आइदिइरहेको छु। के भन्नु न, बेडसिट उ गरेर भनेको मलाई हौ।
ए अँ
बुवा यहाँनिर पुरै सुरुमै रेडी भइसक्नु भयो। पहिला यसो अरू मम्मीहरूलाई नुहाउँथ्यौँ होइन, अनि त्यस पछाडि मात्रै हामी नुहाउने।
अँ मम्मीहरूले नुहाउनुहुन्छ। अनि यहाँनिर हाम्रो यो अनि यो कहिलेदेखि छ त बोटिङ छ यो होइन।
यस्तो पनि हुँदो रहेछ त। ए मलाई देखा,
हाम्रो बहिनी यहाँ हुनुहुन्छ,
हामी अब यहाँनिर डुब्की लाउने भनेको कि कस्तो हिम्मत आइरहेको छैन।
होइन, लाउँदैन, स्याम्पू नलाउनु।
उहाँनिर बुवा जानुभएको छ, मम्मी रेडी हुँदै हुनुहुन्छ।
बुवालाई देखा। मम्मी जानु नि छिटो, गीता त फुकाल्नुहुन्छ होला नि त,
छोड्नु त्यो छोड्छ छोड्छ। अँ ल बुवा, ल बुवा डुबुल्की मार्नु।
चस्मा फुकाल्नु।
ओ लो गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे।
ओहो ल ल फेरि फेरि एकचोटि,
पक्रे एकछिन मलाई डर लाग्छ हौ।
ल फेरि हर हर गङ्गे,
एकचोटि फेरि।
त्यति ल सबै झरेको यहाँ।
हार्ट एट्याक। ल हर हर गङ्गे, हर हर गङ्गे। ल अँ यो चाहिँ पहिलो धाम अरे, धरतीको पहिलो धाम अरे।
ओइ कस्तो सजिलो देखेको हेर्दा त
ल मम्मीलाई चाहिँ डर लाग्ने हुनाले अँ अँ
तान्दै हुन्छ मम्मी जाने बाटो
ल उहाँहरू चाहिँ आज पितृको नाममा नुहाएर जौतिल छर्दै हुनुहुन्छ।
ढुक्क
नाक खुल्नु
डुब्नु न मम्मी।
अँ तेरो स्याम्पूले नुहायो दिदी।
मम्मी अलिक भित्र जानु, सर्टै डुब्नु। दिदी त रेडी।
रेडी हुँदै गर्दा नि हुन्छ।
अब फोटो खिच्ने होइन
अनि यहाँ भिडियो गरेको छु हामी। ल मम्मी एकचोटि डुबुल्की मार्नु त मम्मी।
अब भइगयो त। अनि भयो कति बेरसम्म डुब्की मम्मी, सर्टै सर्टै।
अँ ल ल छोड न।
मम्मीको त सोह्रै
अँ हो त्यसरी हो।
हो।
लु हुन्छ कि हुन्छ, लु गर्नु छिटो।
त्यसरी त्यसरी गर्नु न, गर्नु
अँ छिर्दैन पानी छिर्दैन, थपक्क निस्किहाल्नु।
गर्नु न एकचोटि।
ल ल ल not bad. So हामी लेडिजहरू चाहिँ नुहाउनलाई रेडी भइसक्यौँ। मम्मी र बुवाले नुहाइसक्नुभयो, अब हाम्रो पालो छ नुहाउने।
यसरी बाहिर नुहाएको मात्रै होइन कि यसरी नुहाएकै फर्स्ट एक्सपिरियन्स मेरो चाहिँ।
फर्स्ट टाइम हामी यहाँ आएर डुबुल्की मारेर अनि नुहाउनु खोज्दैछौँ। अब राम्रै देखिया छ।
पर नजाऊ है,
जाऊ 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 मम्मी तपाईँले भिडियो गरिदिनु ल हाम्रो।
अब चाहिँ हामी नुहाइसकेर निस्केको, डुब्कीहरू त पुरै देख्नुभयो होला होइन।
यता
अनि यस्तो मजा आयो होइन, यस्तो मजा आयो।
जाडो भयो साबिङ गर्नलाई
छैन छैन,
जाडो भएको छैन है,
निस्किनै मन थिएन क्या हामीलाई त,
कस्तो मजा होइन, त्यो सुरुमा जाडो छ नि त, डुबिसकेपछि केही छैन।
जाडो भएको छैन। अँ बरु बाहिर जाडो लाग्यो होइन, भित्र केही छैन होइन, मस्त मजा आइरहेको थियो। अब स्विमिङ पुल जस्तो नुहाउनु पनि मिलेन नि त, अनि निस्क्यौँ हामी।
तर हो म त निस्किनै मन थिएन।
हो निस्किन चाहिँ मन थिएन है, मजा आयो लास्टै मजा आयो होइन। अनि अब हामी लुगाहरू फेर्छौँ अनि फर्ममा आएर एउटा दुईवटा फोटो खिचाइ फेरि अब जाने है।
अब जे कामको लागि आएको त्यो छर्दै छर्दै जान्छौँ हामी।
अँ त्यो छर्दै जान्छौँ।
सम्झना साबिङहरू नुहाएर ड्रेस लगाइसकेँ। अनि यहाँनिर बुवाले अब पूजा गर्नलाई, पूजा भन्नाले अब चढाउनलाई तयार गर्दै हुनुहुन्छ। हामी सबैजना रेडी भइसक्यौँ लुगासुगा लगाइवरी। अनि यहाँनिर चाहिँ यस्तो रहेको छ, धेरैजना आउनुभएछ भक्तालुजनहरू। वर्षमा एकपटक यो चढाउने दिन भन्दो रहेछ, जौँ तिलहरू छर्नु पर्दो रहेछ क्या। अब धेरै डिटेलमा थाहा भएन, अब यस्तै छ। अनि यो हाम्रो रहेको छ, यहाँ यस्तो नजारा रहेको छ। सबैजना के के चढाउन आइरहनु भएको छ। एकचोटि हामी अस्ति नै कुम्भ मेलामा आएको थियौँ, तर यति भिड कि हामी यता माथि आउनै सकेनौँ क्या। अनि त्यही भएर अहिले अब योपालि चाहिँ हामीलाई बोलाउनु भएछ धरतीको पहिलो धाम बराहक्षेत्र यहाँ आएको छौँ हामी। हामी चाहिँ यहाँ बुवा मम्मीले यो के गर्नुभएको बुवा? लु ल लडीबडी गर्नु।
पितृहरूको नाममा पालेको तिमी अहिले खाटीखुट्टा
ल
पानी जल पनि दिनु ल।
हामीले चाहिँ यो हाम्रो पितृको नाममा, सम्पूर्ण पितृहरूको नाममा चढाएको छौँ। उहाँहरूको जीवन मृत्युपछिको जीवन पनि सुखमय, कष्ट बिनाको रहोस् भनेर हामीले यसरी चढाएको छौँ। हामी चाहिँ यहाँनिर,
म चाहिँ अलिकति मेकअप गरेर आइसकेको छु। पानीले सबै धोइसकेको थियो गाजल होइन, गाजल नधोएको भए चाहिँ म लाउने थिइनँ। यसको चाहिँ जस्ताको त्यस्तै छ होइन। मम्मी
अनि यहाँ चाहिँ अब बोटमा फोटो खिच्न आएको हामी, अब नेपाली भएपछि होइन, अहिले चढ्न चाहिँ नचढ्ने हामी, रहर छैन। अनि चाहिँ हामी बोटमा फोटो खिच्न आएको यहाँनिर, अनि एक दुईवटा फोटो खिच्ने अनि जाने।
अब चाहिँ मम्मी बुवाले चाहिँ यसरी यो छर्दै छर्दै दान गर्दै गर्दै हिँड्दै हुनुहुन्छ।
समितिद्वारा हजुरहरूलाई निःशुल्क तुलसी चिया यहाँ पिलाइँदैछ। हजुरहरूले निःशुल्क भोजन भण्डारा पाउनको लागि दाताराम भण्डारी स्वामीद्वारा सञ्चालित भूबरा रामानुज अन्न क्षेत्रमा गएर हजुरहरूले निःशुल्क भोजन भण्डारा लिन सक्नुहुन्छ। सुशीला देवी खतिवडा केराबारी 105 जना प्राप्त भएको छ। जय होस्।
धन्नै त्यो बुढी आमै झुकेर झुकेर बुवाको
भक्तजनहरू, पितृहरूको नाममा विशेष गरेर श्राद्ध गर्नेछन्। लागेर मधेसमा कुहिरो लाग्छ, उसो लागेर बाटै देखिँदैन।
आम्मामामामा,
805 जना सहयोग प्राप्त भएको छ। जय होस्। भक्तजनहरू,
तपाईँलाई कपडा दान भयो।
बराहक्षेत्र पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई हामी बराहक्षेत्र मन्दिर गुठीको सम्पूर्ण समितिको तर्फबाट स्वागत गर्दछौँ। र
र हामीले चाहिँ कपडा दान गरेको छौँ उहाँलाई।
बालकको बाढीले गर्दाखेरि अलिकति क्षतिग्रस्त भएको हुनाले गर्दा भनेको जस्तो व्यवस्था त्यहाँ हुन सकेन, अलिकति अप्ठ्यारो भयो।
खुसी हुनुभयो उहाँ। ल हामीलाई पनि खुसी लाग्यो।
त्यसको लागि बडा
यहाँनिर हाम्रो साइसले चाहिँ चप्पल दान गरेको छ।
नमस्ते गरिदिनुहोस् न, नमस्ते दिदीलाई, दिदीलाई नमस्ते।
किन हिँडेको तिमी यता? त्रिशुल चलाउने हो? हामी पिपलको बोटमा त्रिशुल चलाउने हो। यता नमस्ते गर्न होइन, अनि त्यस पछाडि यसरी यसरी यो छ नि यहाँनिर यहाँ गाड्ने, अनि सबै ग्रह दशा जाओस् साइजको है। पैसा चढाउ ल।
साइजको साथी हो नि त, साइजको साथी हो नि त त्यो।
के बोकेर हिँडिरहेको रहेछ?
यहाँ हाम्रो रहेको छ,
रुनु पागेर धनाङ प्राप्त भएको छ। जय होस्।
यहाँ हुनुहुन्छ हाम्रो मम्मी चढाउँदै हुनुहुन्छ
रत्नबहादुर प्रधान मोरङ केराबारी 110 रुपियाँ प्राप्त भएको छ। जय होस्।
रत्नबहादुर प्रधान।
सम्पूर्ण पितृको नाममा
जाउँ जाउँ जाउँ,
प्रेमबहादुर बुढा खोटाङ
हिँड हिँड, कता हिँडेको सबैजना? चमी अगाडि।
यता आऊ सबैजना।
ऊ साइजले चाहिँ चमी हराउनु भयो भनेर झन्डै फेरि यहाँ हामी सबैजना हिँड्दैछौँ।
प्राप्त भएको छ।
अब हामीले पूजाहरू यहाँ गर्ने भनेको कर्महरू सबै सकिसकेको छौँ। अनि अब हामी फर्किँदैछौँ बिस्तारै। टोलीहरू थकित अवस्थामा छन्।
किन्दैन।
ए हाम्रो साई श्रेष्ठ यहाँ हुनुहुन्छ। अनि यहाँनिर साह्रै पेट दुख्यो अरे, उहाँ भोक सहनु नसक्ने मान्छेले चाहिँ खाँदै हुनुहुन्छ थुक्पा। हरे कृष्ण हरे राम हरे हरे। बदाममा पुगिसक्यौँ हामी अहिले।
अब चाहिँ हामी फर्किसकेको हो, बराहक्षेत्रबाट फर्केर अब हामी तल पुग्न आँट्यौँ है।
कुम्भ मेला के भन्छ चतरा।
कुम्भ मेला लाग्ने ठाउँमा चतरामा पुग्न आँट्यौँ। बराहक्षेत्र कटेर अब सबै नुहाइधुवाइ कार्यक्रम भएर अब हामी फर्केको।
फाइनली 11:30 त्यस्तै भयो। हामी चाहिँ माथि बडा क्षेत्रबाट चाहिँ हिँडिसकेको तलतिर। अनि अब यसो खाजासाजा खाऊँ भनेर लोकेसन खोज्दैछौँ। अनि यहाँनिर रोक्नुभयो, रोक्न चाहिँ अब let's see यहीँ जाने होला हौ, यहीँनिर यहीँ बसेर। अब हाम्रो पिकनिक सुरु हुन्छ। Picnic, dry picnic. Mummy dry picnic हो,
ओ हाम्रो ड्राई पिकनिक चाहिँ
अब ड्राई पिकनिक सुरु हुन्छ।
हामी त घरमै बनाएर ल्याएको छौँ अन्त ड्राई पिकनिक त हो त।
अब घरबाट ल्याएको त नि सबै
घरबाट ल्याएको ड्राई पिकनिक त भन्नु।
त्यही भनेको।
होइन।
अब हामी होटेलमा खाँदैनौँ, त्यही भएर।
हाम्रो लागि त पकाउनु भएको थिएन तर हाम्रो लागि पनि दिने कष्ट गर्नु, हामीले हाम्रो नदिए पनि।
होइन तिमीहरूको त अब तिमीहरू त उता उता खानु भइहाल्छ।
हाम्रो लागि त अलिकति बाहिरको पनि सामान छ, मम्मीहरूले चाहिँ बाहिरबाट खानु मिल्दैन, त्यही भएर सामानहरू लिएर आउनुभएको थियो खानेकुरा।
त्यही भएर ल्याएको छौँ हामीले।
ए पानी
पानी पनि छ
पानी चाहिँ हामीलाई पनि दिनु है।
यहाँ। यी साइजले के किनायो दिदीलाई? यहाँ हो चमीलाई के किन लगायो यहाँ भन न।
सही ए उ त्यहाँ ऊ साबिङ ऊ हो त्यहाँ त पर्दैन, नबिछाउ, सबै
बिछाउनु पनि पर्दैन
यहाँ साबिङ दिदी हुनुहुन्छ, हिरोइनी देखिरहनु भएको छ त।
फोहोर हुन्छ, पर्दैन पर्दैन। हो साबिङ तिम्रो पछाडि स्कुटीमा बसेर कसको तारिफ गर्नु अरे?
अझ होइन, अहिले आएर उसको चमी चाहिँ रेसर अरे, ट्यालेन्ट अरे होइन।
साबिङ आऊ।
अनि ठ्याक्क अघि त भेट भयो नि, चमी अगाडि गएर देखाइदिनु त, जितेर देखाइदिनु त भन्छ होइन।
पानी खोइ, पानी खोइ।
नि जबरजस्ती जान अगाडि गयो कि देख्नु भयो नि मेरो चमी ट्यालेन्ट भनेको।
अम्मै अम्मै।
अनि हो त।
हो मेरो
हो
अनि त्यसरी अर्कोसँग अर्को दिदीसँग बसेर तिमी अर्कै जमेको तारिफ
अनि हो त नि,
मेरो पछाडि बसेर
गर्नु त।
दुईजनाको गफ खुब मिलेछ होला भनेको त, मेरै मात्रै गफ जोतेछ साथीले।
उसको चमीको अझ
Thank you.
अब त्यो यो खोज्न, यो खोज्नु न त्यो अघिको सामान।
गिफ्ट के गिफ्ट
त्यो गिफ्ट खोज्दिनँ।
त्यस्तो गरेपछि त कसरी अनि छ हाम्रो।
नखाएर दिन ऐसे हो जैसे कि आखिरी हो।
चुल्टो पो हालेर छ त, पुरै उतातिर घोप्ट्या छ त हौ।
के भएछ? ल हाम्रो ड्राई पिकनिक पो भयो त हौ।
ओए साबिङ लु
मैले हिजो तिमीलाई भनेको थिएँ नि है, अलिक टाइम भएको छ अरे भनेको जस्तो भयो त।
नदिन सक्दो
अयो
तर कस्तो आजै झुरेको मलाई बाला चतुर्दशी केही थाहा थिएन त मलाई।
के हो चन्द्र, त्यो के हो? के हो त्यो? ओहो, ए हामीसँग सुन्तला पनि छ है। सुन्तला मम्मी,
ए मम्मी खोइ सुन त ल,
यस्तो गर्मी, ए गर्मी भने जाडोको मौसममा होइन, यस्तो घाममा बसेर।
ल्याऊ बेबी। हामी चाहिँ यहाँ छौँ।
यो कस्तो पैसा छ त?
यहाँ फेरि बनाउनु त तपाईँ पनि।
यसरी खानेकुरा बोकेर हिँड्नुपर्छ हामी।
मेरो पनि खोलिदिनु न।
यता आउनु नि त।
बुवा चाहिँ किन आउनु त, त्यही बस्नु।
ए अँ पछाडि हुनुहुन्छ, खै देखेको छ छेक्यो नि त।
खोलिदिनु न।
एकचोटि हेरिदिनु बुवालाई, हुनुहुन्छ त्यतै बुझ्नु न।
बुवा यतै हुनुहुन्छ। ल एकछिन अब खाम है हामी।
खोलिदिनु न।
खोल न हौ, त्यो खेलाएपछि कसरी हुन्छ त अनि?
मैले नि खोल्नु गल्ती रे,
तर कल है हामी टाइम भयो भने घरैबाट पकाएर लानु चाहिँ यस्तो गर्नु सक्नु।
त्यसो गर्दा कति मजा हुन्छ नि त्यसरी खानुलाई।
आउने उसले भने त अब भोलि त बिहान बिहान जाने हो, अनि फेरि यसो भने बुवा मम्मीले खान मिल्दैन।
मैले भनेको थिएँ कि होइन, फेरि उसले बिहानै जाने भन्यो नि त। तर तिमीहरू पनि दाजुले म नै दाजु ल्याउँछु अनि बाहिर बसेर खाऊँ भन्दै थिएँ। तर भनेको जस्तो भयो।
अनि त्यस्तो भनेको भए त हुन्थ्यो नि।
मैले के फेरि आज बाला चतुर्दशी पनि थाहा थिएन होइन, मैले यत्तिकै उसलाई नि जाऊँ शनिबार, फेरि मैले बरा नै जाऊँ भन्नु, मैले अस्ति बरा जाऊँ तल।
उसले त अस्तिदेखि भन्दै थियो।
होइन हाम्रो नि आज ठ्याक्कै जुरेको क्या।
हाम्रो कुलो दामी भएछ है।
ठुलो
हो ठुलो।
अनि त्यहाँबाट अनि अब त्यहाँ यसो दान पनि गर्नुपर्ने थियो। अनि त्यहाँबाट अनि जाउँ आज छँदै छँदै हामी यसपालि नै हो छरेको क्या।
यो बस्ने ठाउँ पनि दामी रहेछ हौ।
अँ
खै हो?
ठ्याक्क गर्मी, ए जाडो भयो। मलाई किन गर्मी गर्मी भनेको, गर्मी धेरै छ नि त हाम्रो नेपालमा, त्यही भएर। जाडोको मौसममा ठ्याक्क घाम ठिक्क परिरहेको छ है।
साबिङ चौकीसँग बसेर कसको बयान गर्यो अरे?
अर्कै चमीको उता उसको मारी।
आयो त्यहाँदेखि यहीँसम्म ठ्याक्क भेट्यो नि तिमीलाई, जितेर देखाइदिनु त चम्मी
हो नि त, म खतरा नि त नि म
देख्नु भयो नि।
यो चाहिँ प्याजी टाइप्सको बन्दाजी हो।
ओ तर उसलाई कसरी थाहा भएको? मोटर हालेको छ अरे तिम्रो बाइकमा, अर्कै मोटर, खतरा खालको मोटर हालेको छ अरे।
डट बाइकहरू के के सब भन्छ।
ऊ हेर
सुपर कार हो।
अनि चमीसँग बसेर चमी कुरा गर्नु त
दुईजनाको राम्रै गफ गइरह होला भनेको त मैले त कि।
चमीको यस्तो यस्तो बाइक हो, अर्को खतरा मोटर हालेको छ त्यो बाइकमा। बाउ चाहिँ कहाँबाट आएको यत्रो?
अब हामी भोलि भोलि के किन्ने अरे, कुन गाडी पो किन्ने अरे?
थार महिन्द्रा।
ओइमा कसरी थाहा भयो थाहा?
महेन्द्र कार उसलाई सबै थाहा छ।
सबै हो, हामीलाई चाहिँ आउँदैन भन्नु त।
कसरी
महिन्द्रा थार।
अब मोबाइल टिभी
टिभीमा हेरेर।
त्यो एउटा सानो कार हुन्छ नि, त्यो दुईजना बस्ने कुन कार हो त्यो? के लमगिनी के अरे?
थार भनेको त्यही हो। ए ल्याम्बोर्गिनी, ल ल्याम्बोर्गिनी।
ल्याम्बोर्गिनी अनि सुपर कार अनि भोलिपल्ट ठुलो भएर पार्किङहरू ठुल्ठुलो घर बनाउनु।
केटी भएको अरू अरू केटी सानो भएको बस्छ उसलाई।
ठुल्ठुलो गाडीवाला घर बनाउँछ किन?
त्यो त कमाउनु पऱ्यो नि, त्यो त पढ्नु पऱ्यो नि त्यसरी। खाऊ न।
दिउँ न हौ।
त्यस्तै नाटक हो।
यताको छैन बुवा त पछि पछि अहिले पनि कुरा गर्दै गर्दै गएको हो कि। अनि मैले ठेल्दै म चाहिँ देखिनँ, मैले छोरा हराएको। अनि पछाडि
यो कहानी चाहिँ सुजन दाजु बराह क्षेत्रमा एकचोटि हराउनु भएको थियो, त्यो कहानी हुँदैछ भन्नु मम्मी। अनि
तबियत खराब है,
पछाडि चाहिँ अनि त्यहाँबाट अनि सट्टै उनीहरूले छोडेर
ओइमा
यहाँ यहाँ नाप्नुपर्छ।
डक्टर
हो त्यहाँ ढुकढुक त्यहाँ बस्छ।
अनि छानेर त्यहाँ उता सट्टै छोडेर उता गएपछि अनि त्यहाँबाट भेटेँ।
तबियत खराब है।
अनि
यहाँभित्र किरा छ,
भेट्नुभयो?
रुँदै रुँदै आँसु झार्दै मम्मी आएर फर्केर क्या खुर्केर खुर्केको छ नि हो, त्यहाँबाट आउँदै रहेछ उँभो।
ल
अब यसो दायाँ बायाँ हेर्दा त
के भएर छुट्यो?
के भएर भिड भाडै थियो कि के भएर
देख्छ नि त अरूले, भिड नै थियो नि।
ए अब साइडलाई नि एकचोटि त्यसरी हराइदिनुपर्छ हौ सुमित्रा।
चन्द्र र सुमित्रा र चन्द्रलाई के अरे उसलाई सामान लगाएको हात, अब मान्छे आयो होला बाटो सट्टै छुट्टीको खुट्टा हात होइन,
होइन, त्यति बेला चाहिँ यहाँ यस्तो मेला सेला थियो कि के थियो र?
मेला के के थियो र आएको। अनि तर भिड थियो, यस्तो यस्तो खुल्ला पनि होइन,
त्यही होला हौ, कुम्भ सुम्भै थियो होला हौ त्यो बेलामा
खै के थियो नि। अनि त्यति धेरै वर्ष भइसक्यो, बिर्सी पनि सकेँ मैले।
लु डक्टर बनेर धङ्चेछ। लु ल सुजन दाजु कहानी पनि सुन्यो होइन,
यहाँभित्र तबियत खराब।
अनि भेट्यो। मेरो तबियत खराब हे।
भेट्यो पनि अरे सुजन दाजु।
लामो लामो सास फेर लामो।
साइसलाई के भयो भयो यस्तो साह्रो लामो सास फेर्छ त अनि?
अचानक
साइस अनि अब चमीसँगै बस्ने होला एकछिन, अनि
ला के भयो नि?
खत्तम खत्तम बार।
के नसुत्नु नि, सुत्छ पो त्यो त।
के
तिम्रो त मुटु ढुकढुक गर्दैछ त।
ला रोक रोक त्यसलाई, रोक
गरी झन् साह्रो साह्रो गर।
रोक न, मुटु रोक, त्यो ढुकढुक भयो।
ल सन्चो भयो, सन्चो भयो। ल
अब चाहिँ यसो खाजासाजा खाइसक्यौँ हामी, अनि अब जाने, अनि तल पनि यसो खाने हो। म त कस्तो भोक लागिरहेको छ अझै अरे।
सोचौँला धरानमा
भरे ढिलो भयो भने त होइन, बेलुकासम्म बस्यो भने
तर पनि अनि सकिँदैन।
धरानमा अब काम छ क्या, त्यहाँ सानो त्यो फोटो एल्बम बनाउनु दिनुपर्ने छ, त्यही भएर।
म आउँदिनँ, म अब यता जान्छु, म यता चाहिँ जान्छु।
बुवाले मलाई बोलाइसक्नु, ल म गएको बाई।
राख्नु राख्नु साइज जाऊ अगाडि बाइक जाऊ।
यहाँ जाने अब यता आऊ यता।
जाने होइन बुवा? कस्तो महसुस भइरहेछ त भन्नु न, कस्तो महसुस भयो तपाईँलाई आज यसरी धाममा गएर आउँदाखेरि?
अब आज रमाइलो भयो यहाँ।
रमाइलो। अनि ल बस बस साइस। साइसलाई चाहिँ कस्तो भयो, मजा आयो? मजा किन मजा आयो तिमीलाई?
घुम्न गयो।
अलि।
घुम्न पऱ्यो नि त।
सो हामी फेरि पनि आइसक्यौँ झन्डा चोकमै। अनि यहाँदेखि चाहिँ साबिङ अब उता घर उता जान्छ विराटनगर। अनि यहाँ छिन् साबिङ डोल्मा तामाङज्यू। कस्तो रह्यो आज?
एकदम रमाइलो।
ल एकदम रमाइलो भयो। ल बाई गरिदेऊ।
ल बाई।
ल अब हामी चाहिँ धरान निस्केर जान्छौँ, त्यहाँ धरानमा काम छ।
बाई बाई साबी।
यो झन्डा चोकदेखि चाहिँ हामी यहाँदेखि छुट्टेको। जाऊ छिटो धरान हो यो।
अब चाहिँ हामी अलिकति फेरि खाजासाजा खाऊँ भनेर हिँडेको। सायुस म तन्रा मात्रै छौँ, मम्मी र बुवा चाहिँ तलै बस्नुभयो किनभने खान मिल्दैन बाहिरको।
अनि हामी हाम्रो फेभरेट खाने ठाउँमा जाँदैछौँ भन्न,
हाम्रो फेभरेट मोमो भएको ठाउँमा जान आँटेको छौँ,
ठमेल मोमो हाउस।
ठमेल मोमो है गाइस।
अब उतै अगाडि हो
धरानमा भएकोहरूलाई त थाहा नै होला मजाले।
भएको। यहाँको मोमो छ हौ, बाहिरको मोमो खाएर मलाई यो लाउने, टक्क अर्को अचार पनि लाउने।
कस्तो मिठो छ कि मलाई पनि ला सरी।
मैले चाहिँ यहाँनिर सामान किनेको छु अनि त्यसमा नाम लेख्दैछु।
हाई।
प्रधान परिवार 2081 अर्को महिना 15 गते।
आजको घुमघाम भनौँ के भनौँ अब त्यो चाहिँ सक्यो होइन, होइन मम्मी? अब हामी धरानमै छौँ, धरानबाट हामी जान्छौँ घर।
सो हामी चाहिँ फाइनली घर आइसक्यौँ होइन। यहाँ मम्मीले गेट खोल्दै हुन्छ, जहाँबाट यात्रा सुरु भएको थियो हामी त्यहीँनिर आएर अन्त्य गरिसकेको छौँ। So thank you for watching, tata bye bye.
Bye bye.
त्यही हो नि, कता हौ खोल्ने त भनेको त।
ऊ मम्मीले चाहिँ घुमेर आएर ढोका खोल्नु पनि बिर्सिसक्नु भयो।